हेलो एभ्रिवान, नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। धेरै दिनपछि म बेलुका बेलुका भ्लग स्टार्ट गर्दैछु। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। आज हामी जाँदैछौँ मार्केट। साथीहरूको वेटिङ गर्दै यसो बेलुका पख खुट्टा तन्काउँदै हिँडिरहेको छु चारैतिर। आज यसो मार्केट सार्केट गएर हल्का फुल्का बेरको इन्तजार पछि साथीहरूको ड्युटी भ्याइयो। मलाई कल आएको थियो, ल अब चाहिँ जानुपर्छ मार्केट भनेर। टाइम 8 बज्न लाग्यो। 8 बजे उनीहरूको ड्युटी टाइम। अहिले फोन आइसकेको छ। अब चाहिँ फाइनली साथीहरू, साथी आइसकेछ। के छ हौ सोल्टी, आइपुग्यो ड्युटी? ल जाउँ न त मार्केट जानको लागि रेडी। ल साथीहरू, मार्केट पनि आइयो। अब चाहिँ भित्र छिरौँ है त। यही हो मार्केट, हामी छिर्ने मार्केट चाहिँ। अब कस्तो छ आइयो, कताबाट जाने हो हामी चाहिँ? यताबाट छिर्ने, यो त खाने मात्रै हो।
ल यही टी सर्ट छँदैछ, एउटा गन्जी चाहिँ लिनु लाग्थ्यो।
यो बेल्ट बान्नु नि, यो कस्तो देखिन्छ? साइडमा हो यो त, यता साइडमा हो। ए तेरिका, तपाईँ पनि हेर हो, साइडमा हो नि भिर्ने, यहाँबाट निक्लिने यो प्लास्टिक हो।
फेरि
यो त यताको हो, मैले त बिर्सिरहेँ। कस्तो देखिन्छ क्याप लाउँदाखेरि, झक्कास। यतिको आएको त राम्रै हो, तर ठिकै छ। यो चाहिँ बसोस्, आफूले चाहिँ लाइन प्लम्बरको काम गर्ने भए यतातिर छ है। ए धेरै ठुलो हो मार्केट चाहिँ, तर यो झ्यासमिस पाउने मात्रै ठाउँ हो, अरू चाहिँ के लाने?
मार्केट ठुलै छ,
मार्केट चाहिँ ठुलै छ,
सब पाइन्छ। अब अरू के लानु छ र?
तर यी चक्कु सक्कु के के लिने हो भने यहाँ जति सबै पाइन्छ है।
चक्कु छ, नदेख्नु
सम्पर्क राख्ने होला साथीहरू। बेल्चा सेल्चा खन्ने होइन, मुसा मार्ने,
हेर्नु नै बेल्चा कस्तो सानो खाले
मुसा मार्ने डब्बा त होइन यो।
बेल्चा।
यस खतरा देखिएछ यो, दामी दामी। मलाई चाहिँ स्टिलको मिक्सर चाहियो, म त भेट्दै भेट्दिनँ।
मिक्सचर चाहियो होइन, हेरौँ पाइन्छ, हेरौँ हेर्दै जाऊँ।
अब घर जाने बेला भइसक्यो, खै त देख्दै देख्दिनँ त म त।
घर जाने बेला टन्न लिएर जानुपर्छ कि यस्तो सामानहरू,
अनि मिक्सर त बाँकी त्यो उसको चाहियो कि, यो सिसाको, यो प्लास्टिक स्लास्टिकको चाहिएन मलाई, स्टिलको चाहियो।
मेसिनहरू। अब स्टिलको
फाइनली साथीहरू एउटा सपिङ पनि भयो।
सपिङ गरेर राख्यो।
ल हेर्नु,
अब ड्युटी गर्दाखेरि लाउने चप्पल
उहाँले चाहिँ गर्नुभयो सपिङ। यो मार्केटबाट हो। अब अर्को रासनको लागि चाहिँ अर्को मार्केट जानुपर्छ, अलराय भन्ने जानुपर्छ, यहीँ नजिक छ अलराय।
यो सुपर मार्केटबाट।
हामी चाहिँ रातिको मजा लिएर आएको छौँ होइन, मजा लिँदैछौँ।
हावा चल्दै छ, हावा
ल ल ल ल, हावा चल्दैछ। यहाँ त यस्तो छ, यहाँ मोबाइल किन्ने भए सम्पर्क गर्नुहोला। हामी चामलको भाउ साथीहरू वात्त परेर ल हेर्नु त 10 केजीलाई, ओहो, यहाँ यो 5 केजीलाई 29।
महँगो छ, 10 किलोलाई झन्डै 900।
ए यसरी चाहिँ साउदीमा काम छैन।
काम छैन
यसो अन्डा सन्डा नि हेर्नुहुन्छ नि त।
खानालाई,
दाल चाहिँ 14 रुपियाँ रहेछ। है यस्तै हल्का फुल्का लाने हो, कहाँ हामीले मात्रै बोकेर लान सकिँदैन चामल। भोलि आम्ला, चामलको लागि हामी भोलि आम्ला।
सकिँदैन।
अनि अन्डा
अन्डा हेर्नु नि त, अन्डा सेतो अन्डा सेतो छ हाम्रो।
त 20 रुपियाँ छ, 20 रुपियाँ, 20 रुपियाँ छ।
अब महँगो खान सकिँदैन,
अफरमा त 11 रुपियाँमा पाइन्छ।
किन यति महँगो भयो त?
मासु सासु छैन, मासु सासु छैन। अब हामीले लिनुपर्ने हल्का फुल्का त गरियो। अब चाहिँ एउटा जुस लिएर जाऊँ।
एउटा
जुस पनि अलि राम्रो खाले लिनुहोस्।
त्यो अस्ति लिएर गयो जस्तो जुस लिएर जाऊँ, त्यो मिठो थियो नि होइन, आनन्द आएको थियो खाँदाखेरि, पेटले पनि क्लियर गरे जस्तो भएको थियो।
ए स्याउको
स्याउ जस्तो भयो कि के लिएर गइएको थियो त एकचोटि।
जुस लानु नि त एउटा। यही हो, यहाँ छैन अलि अगाडि उता।
जुसको सपिङ दामी छ
फाइनली साथीहरू हाम्रो सपिङ पनि भयो आजलाई, होइन?
भयो। अब
होइन त पुग्छ नि, अर्को 2-3 दिनलाई पुग्छ।
दुई तिन दिनलाई
अब अर्कोचोटि चाहिँ
भयो आउनुपर्छ, 3 जना 4 जना मिलेर सामान लिएर जानुपर्छ।
3 जना 4 जना सपिङ गरेर पनि सकिएर बाटो बाटो हिँड्दैछौँ। ल हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के भन्नु छ, कतिको थाकेको?
मलाई के भन्नु छ, अब थकाइ लागिरहेछ, अब जाने कोठामा, अब भात पाकिरह भाइले, तातो भात खाने, एकछिन मोबाइल हेर्ने अनि सुत्ने, त्यो 300-400 उठ्छ लगभग एकजनाको भागमा। अब के गर्ने, खानै पऱ्यो, बाँच्नै पऱ्यो, त्यही खानाको लागि भनेर आइएको काम गर्नुलाई
सही बात, सही कुरा, सही कुरा। माने
अब यस्तै हो
विदेशको जिन्दगी यस्तै छ,
विदेशको जिन्दगी यस्तै हो।
ब्रोइलर जस्तो नि हुँदो रहेछ। म त ब्रोइलर।
अब साथीभाइ अथवा सबैजनाले ए पैसा विदेशमा गएर बुझ्न खोले जस्तो भन्छन्,
यो चाहिँ ल है साथीहरू, हामी काम गर्ने ठाउँ हो। यसमा चाहिँ पेट्रोल डिजल ल्याउने काम चाहिँ मेरो साथीहरू, उहाँहरू चाहिँ पेट्रोल खाली गर्ने साथीहरू, म चाहिँ भर्ने साथी, त्यो चाहिँ खाली गर्ने साथी।
हाल्ने गाडीमा खाली गर्न भन्ने, अब खाली गर्न भन्नाले अब गाडीमा आएर गाडीमा हालिदिने हो।
त्यही त खाली त भनेपछि
त्यही हो
खाली गर्ने साथी भनेपछि के, म चाहिँ भर्ने, तपाईँहरूले खाली गर्ने।
साथीहरू।
ओहो कस्तो छ यार दुनियाँ। ल हेर्नु साथीहरू, यही हो।
साथीहरूलाई देखाइदिनु हामीले काम गर्ने ठाउँ, हाम्रो साथीहरूले अरूले गरिरहन्, हाम्रो चाहिँ ड्युटी ओभर भयो, सक्यो, अब भोलि बिहान मात्रै हो।
अरूले अहिले
अब रातिमा अर्को साथीहरूले गर्दैछन्, अब के गर्ने, अब अहिले उनीहरूले गरेर हामी बोल्न पनि मिल्दैन, यो आफ्नो कोठामा जानुपर्छ। कोठा टाढा छैन, यहीँ नजिकै हो, यही भित्र हो।
हाम्रो कोठा चाहिँ हेर्नु साथीहरू, यो पम्प भयो, यहाँबाट अँधेरो छ।
अफिस कोठा पनि यहीँ छ,
यहाँ चाहिँ ल हेर्नु साथीहरू, हामी यो कोठा जान्ला हो कि भूत बङ्गला जान्ला।
कोठा टाढा छैन, यहीँ हो, पछाडिबाट जानुपर्छ, त्यही भएर
यो सिँढी भइहाल्यो। हेर्नु त यहाँ ए केही पनि देखेको छैन, ओ केही देखेको छैन हो।
हो। गाइज
ल साथीहरू, रुम पनि खाली छ जस्तो छ। हेलो, के छ? आइयो त हो रुमबाट।
फाइनली साथी कोठामा आइपुग्यो, फाइनली साथी कोठामा आइपुग्यो।
ल साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई राम्रो लाग्यो भने लाइक कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला साथीहरू भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु।